सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। तपाईहरूकै दैनिक राशिफल लिएर म उपस्थित भइसकेकी छु। दर्शकवृन्द, राशिफल सुरु गर्नुभन्दा अगाडि जानौं आजको पञ्चाङ्ग। श्री शाके 1941 विक्रम सम्वत 2076 साल भदौ 21 गते शनिबार, इस्वी सन् 2019 सेप्टेम्बर 7 तारिक, भाद्र शुक्ल पक्ष नवमी तिथि, ज्येष्ठा नक्षत्र, प्रीति योग, बालवकरण, चन्द्रमा वृश्चिक राशिमा बिहान 10 बजेर 8 मिनटसम्म, त्यसपछि धनु राशिमा, आनन्दादि योगमा मुसल योग, सूर्य दक्षिणायन, अदुःख नवमी व्रत। त्यस्तै आज सूर्योदय बिहान 5 बजेर 45 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 17 मिनटमा हुनेछ र आजको राहुकाल बेला बिहान 9:15 देखि 10:45 बजेसम्म रहनेछ। र कुनै पनि आज कार्य गर्दा पूर्व वा उत्तरतिर फर्केर गरेमा सफलता प्राप्त हुनेछ र आज घरबाट निक्लिँदा अदुवा सेवन गरेर निक्लेमा साइत पर्नेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा 24 घण्टा संसारभरिबाटै हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन पनि सक्नुहुनेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
भौतिक सुख साधन प्राप्त हुने दिन रहेको छ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। सामान्य यात्राकारक समय रहेको छ। त्यस्तै भोग विलासको क्षेत्रमा समय व्यतीत हुनेछ। बोलीमा मधुरता छाउनेछ। कार्यकुशलताले गर्दा मान्यजनको मन जित्न सफल रहने योग रहेको छ। विश्वासिला व्यक्तिहरूबाट भने धोका हुन सक्ने योग रहेको छ।
वृष राशि,
मनोविलासिताका सामान खरिद गर्ने योग रहेको छ। दम्पतिबीच सामान्य मनमुटाव रहला। बोली तथा स्वास्थ्यको क्षेत्रमा ध्यान दिनुपर्ने समय रहेको छ। दाजुभाइ तथा इष्टमित्रबीच सम्बन्ध सुधार हुनेछ। समग्रमा समय मध्यम रहेको छ।
मिथुन राशि,
मन प्रसन्न रहला। जीवन साथीको सहयोगमा व्यापार व्यवसायबाट राम्रो समय रहेको छ। नजिकका व्यक्तिबाट विश्वासघात हुन सक्छ। व्यापार व्यवसायमा समय खर्चिँदा उत्तम रहनेछ। पारिवारिक समस्याले भने सताउन सक्नेछ।
कर्कट राशि,
मनोविलासिताका सामान खरिद गर्ने योग रहेको छ। खर्च नियन्त्रण गर्न आजको दिन गाह्रो पर्न सक्छ। आफन्तजनहरू पनि टाढिन सक्नेछन्। मान्यजनहरूको साथ र सहयोगबाट बिग्रन लागेको काम बन्नेछ। स्वास्थ्यमा सामान्य समस्या उत्पन्न हुनेछ।
सिंह राशि,
मित्रजनको सहयोगबाट मन प्रसन्न रहला। नयाँ कामको थालनी आजको दिन हुन सक्नेछ। बोलीको कारण साथीभाइ टाढिन सक्छन्। आय आम्दानीको क्षेत्रमा जुट्ने समय रहेको छ। मानसिक तनावको कारण कार्य सम्पादनमा झन्झट उत्पन्न हुनेछ।
कन्या राशि,
मेहनतको राम्रो फल प्राप्त हुनेछ। व्यापार व्यवसायमा राम्रो समय रहेको छ। भोग विलासमा मन जानेछ। खुसीको खबरले मन प्रसन्न रहला। भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत रहनेछ। मान्यजनहरूको साथ र सहयोगमा अधुरा कार्यहरू सम्पादित रहनेछन्।
तुला राशि,
आम्दानी कारक समय रहेको छ। कामको क्षेत्रमा भने सामान्य ढिलाइको योग रहेको छ। चिसो सम्बन्धी समस्याले सताउन सक्छ। यात्रामा सामान्य झन्झट आउन सक्छ, तर पराक्रममा भने वृद्धि हुनेछ। त्यस्तै मान्यजनको साथ छुट्नाले सामान्य चिन्ता सहनु पर्ला।
वृश्चिक राशि,
दाजुभाइबीच मनमुटाव रहन सक्नेछ। कामको क्षेत्रबाट सामान्य झन्झट बिहोर्नु पर्नेछ। भोग विलासको क्षेत्रमा समय व्यतीत हुनेछ। त्यस्तै माल सामान हराउन सक्ने सम्भावना पनि आजको दिन रहेको छ। त्यस्तै वाद विवादको झमेलामा फस्न सक्ने समय रहेको छ। होस पुर्याउनुहोला।
धनु राशि,
बोलीको प्रभावको कारण मान्यजनको साथ पाइनेछ। खानपानका प्रभावले घाँटी सम्बन्धी सामान्य असर गर्नेछ। स्वास्थ्यमा देखिएको समस्या बिस्तारै समाधान पनि हुनेछ। कार्य सम्पादनको क्षेत्रमा सावधानी साथै गोप्यता अपनाउनु पर्ने देखिन्छ।
मकर राशि,
सञ्चित रकम खर्चको योग रहेको छ। नयाँ कामको थालनी आजको दिन नगरेकै राम्रो रहनेछ। कामको क्षेत्रबाट सामान्य झन्झट बिहोर्नु पर्नेछ। भोग विलासको क्षेत्रमा समय व्यतीत रहनेछ। मनोरञ्जनको साधन खरिदका निम्ति सामान्य खर्चको योग रहेको छ।
कुम्भ राशि,
आमदानीको क्षेत्रमा वृद्धि हुने योग रहेको छ। गरिरहेको काममा त्यति मन नलाग्नाले सामान्य अबजस आइपर्नेछ। व्यापार व्यवसायमा समय राम्रो रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा समय व्यतीत गर्दा उत्तम रहनेछ। नयाँ लगानी साथै आयमूलक कार्यको क्षेत्रमा खर्चिएको समय समेत उत्तम रहनेछ।
मीन राशि,
सामान्य वाद विवादमा फस्न सकिनेछ। मान्यजनहरूसँगको सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुनेछ। गरिरहेको कार्य सम्पादनमा निकै सङ्घर्ष गर्नुपर्नेछ। सामाजिक कार्य साथै सभा सम्मेलनमा सरिक हुने अवसर पनि प्राप्त हुनेछ र आजको दिन सही समयमा सही निर्णय लिन पनि सकिनेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।